Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म सुषमा श्रेष्ठ। छिमेकी मुलुक भारतको राजधानी दिल्लीमा शनिबार आम आदमी पार्टीले सरकार गठन गरेको छ। मुख्यमन्त्रीको पदमा आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले शपथ लिए। चुनाव हुनु, सरकार बन्नु यी सब लोकतान्त्रिक पद्धतिको सामान्य घटनाक्रम हुन्। तर 2 वर्ष अघि स्थापना भएको एक पार्टी जसमा कोही पनि पुराना नेता छैनन्, कार्यकर्ताहरूको ठूलो संयन्त्र पनि छैन, चुनाव लड्न चाहिने धन सम्पत्ति पनि छैन, त्यस्तै पार्टीले 70 मध्ये 67 सिट जितेको छ। अर्को कुरा, यो पार्टीको कुनै शास्त्रीय सिद्धान्त पनि छैन। राजनीतिक दर्शनका मोटा किताबहरूलाई पनि यो पार्टीले आफ्नो पथ पनि मान्दैन। तैपनि यही पार्टीलाई 96% सिट मिल्यो। त्यो पार्टीको आखिर एजेन्डा चाहिँ के छ त? 2 वर्ष अघि स्थापना भएको भारतको आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले शनिबार दिल्लीको मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। दिल्ली विधानसभाको निर्वाचनमा 70 मध्ये 67 सीटमा विजय हासिल गरेको आम आदमी पार्टीले दोस्रो पटक दिल्लीमा सरकार बनाएको छ। ठिक एक वर्ष अघि आम आदमी पार्टीको सरकार ढलेको थियो। जनलोकपाल विधेयक पास हुन नसकेपछि मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिएका थिए। त्यसबेला केजरीवालको पार्टीसँग 28 सीट थियो। भारतीय जनता पार्टीले 32 सीट जितेको थियो। केजरीवालले कंग्रेसको सहयोगमा सरकार गठन गरेका थिए। आफ्नै पार्टीको स्पष्ट बहुमत नहुँदा केजरीवालले दिल्ली संसदबाट समेत जनलोकपाल विधेयक पास गराउन सकेनन्। सरकार गठन भएको 49औं दिनमा पदबाट उनले राजीनामा दिए। उनले अघिल्लो निर्वाचनमा जनतासँग गरेका बाचा मध्ये एउटा जनलोकपाल विधेयक पनि थियो, जुन आफ्नै नेतृत्वको सरकार हुँदा पनि पास हुन सकेन। जनतासँग गरेको बाचा पूरा गर्न नसकेपछि केजरीवालले नैतिकताको आधारमा राजीनामा दिए। त्यसको 8 महिना दिल्लीमा केन्द्र सरकारले नै शासन गर्यो। गत माघ 25मा भएको निर्वाचनमा आम आदमी पार्टीले ऐतिहासिक जीत हासिल गर्यो। 70 सीट मध्ये भारतीय जनता पार्टीले मात्र 3 सीट जित्यो। कंग्रेस विलीन भयो। 67 सीटमा जीत हासिल गरेको आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले शपथ ग्रहण समारोहमा आफू 24 घण्टा जनताको काममा समर्पित हुने घोषणा गरे। उनले दिल्लीबाट भ्रष्टाचार निर्मूल गर्ने प्रतिबद्धता जाहेर गरे। त्यो बाहेक केजरीवालले अन्य प्रतिबद्धता पनि गरेका छन्, जुन जनताका आधारभूत आवश्यकता मात्रै हुन्। ती आधारभूत आवश्यकता नै पूरा नभइरहेको अवस्थामा केजरीवालले ती पूरा गर्ने कसम खाएका छन्।
मैं अरविंद केजरीवाल
ईश्वर की शपथ लेता हूँ
ईश्वर की शपथ लेता हूँ
कि मैं विधि द्वारा स्थापित
कि मैं विधि द्वारा स्थापित
भारत के संविधान के प्रति सच्ची श्रद्धा और निष्ठा रखूंगा।
उनले बिजुली, पानी, सरसफाई, सुरक्षा जस्ता जनतासँग प्रत्यक्ष जोडिने एजेन्डामा सम्बोधन गरे। आम आदमीले चुनाव जित्नुको कारण पनि अरू केही होइन, यो पार्टीले दिल्लीका जनताले भोगिरहेको समस्या समाधान गर्ने मात्रै भनेको छ।
30% बिजली के दाम कम करेंगे। मैं पूछना चाहता हूं जी, हो गए 30% बिजली के दाम कम? धोखा दिया, दिया कि नहीं दिया? धोखा दिया इन्होंने।
केजरीवालको पार्टीले दिल्लीका बासिन्दालाई बिजुली, पानी, महिला सुरक्षा, विद्यालय कलेज स्थापना, सार्वजनिक शौचालय निर्माण, रोजगारी, स्वास्थ्य केन्द्र स्थापना, सुशासन दिने प्रतिबद्धता गरेको छ। यी यस्ता आश्वासन हुन् जो औपचारिक रूपमा भनिरहनु पर्ने विषय होइन, किनभने यी सबै जनताका आधारभूत आवश्यकताहरू हुन्। यस्ता आवश्यकता पूरा गर्ने दिल्लीको सरकारको मात्रै होइन, संसारका सबै सरकारहरूको जिम्मेवारी हो। चुनाव अघि राजनीतिक दलहरूले जनतामा बलबुताले भ्याएसम्मका अपत्यारिला आश्वासन बाँड्छन्। भारतकै परम्परागत दलहरूले पनि यस्तै गर्छन्। नेपालमा पनि यस्तो नदेखिएको होइन। नेपालको सन्दर्भ जोड्नु पर्दा कंग्रेस, एमाले र एकीकृत माओवादीले चुनाव अघि जनतासँग गरेका धेरै प्रतिबद्धताहरू आपसमा मेल खान्छन्। सरकारमा नेतृत्व फरक फरक भए पनि प्रतिबद्धता उस्तै भएपछि ती बाचाहरू पूरा हुनुपर्ने हो, तर हुँदैन।
आम आदमी पार्टीले केही त्यस्ता लड्डु दिल्लीका जनतासँग बाँडेको छ जुन पूरा भयो भने पक्कै पनि 1.5 करोडको आबादी भएको राज्यमा त्यसले राहत दिनेछ। पानीले काकाकुल सहर दिल्लीका हरेक परिवारलाई मासिक 20,000 लिटर पानी निशुल्क दिने बाचा आम आदमीले गरेको छ। बिजुलीको मूल्य आधा घटाउने, 500 विद्यालय, 20 कलेज खोल्ने, 900वटा स्वास्थ्य केन्द्र खोल्ने, 8 लाखलाई रोजगारी दिने, 47वटा फास्ट ट्र्याक अदालत स्थापना गर्ने जस्ता आश्वासन आम आदमी पार्टीले बाँडेको छ। यी मात्रै होइन, कुनै पनि सरकारले योभन्दा महत्वाकांक्षी कार्यक्रमहरू सार्वजनिक गर्छन्। इमान्दार नेतृत्व भयो भने त्यस्ता कार्यक्रमहरू सफल पनि हुन्छन्। दिल्लीमा कस्तो सरकार बन्छ त्यसले हामीलाई खासै फरक पार्दैन। दिल्लीका जनताका समस्या र सुविधाले पनि हामीलाई फरक पर्दैन। तर राजनीतिले त तपाई हामी सबैलाई छुन्छ। विश्वका धेरै मुलुकमा लोकतान्त्रिक पद्धति प्रयोगमा छ, जहाँ जनताले चुनेका प्रतिनिधि मार्फत शासन हुन्छ। तर यो पद्धति दोषरहित भने होइन। लोकतान्त्रिक पद्धतिका कैयन अवगुण छन्। भारतमा 40 वर्ष अघि रहेको विकृति अहिले हाम्रो देशको राजनीतिमा विद्यमान छ। चुनाव हारेपछि धाँधली भयो भन्न छाडिएको छ भारतमा, तर नेपालमा अझै भनिन्छ। भारतमा चुनाव जितेपछि सरकारमा पुगेर के के काम गर्ने भन्ने सूची तयार हुन थालेको छ। नेपालमा चुनाव अघि तयार हुन्छन् त्यस्ता सूची, चुनावपछि फ्याँकिन्छन्। भारतीय राजनीतिमा विभिन्न प्रयोग हुँदै आएका छन्। राजनीति विकासको पथमा छ। नेताहरू राष्ट्रको मुख्य समस्यामा जानकार हुन्छन्। नेपालमा भने नेताहरू मुख्य समस्या भन्दा आन्दोलन, क्रान्ति, प्रतिक्रान्ति, प्रतिगमन जस्ता विषयमा बढी केन्द्रित छन्। आम जनताको समस्याको समाधानमा सरकार गम्भीर भएको पाइँदैन। थप प्रसंग जोड्नेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दिल्लीको राजनीति र नेपाली परिवेशमा केन्द्रित छौं। आम आदमी पार्टीका नेताहरू आफूलाई विशेष मान्छे होइन, आम मान्छे सम्झन्छन्। नेता भनेको आम मानिस भन्दा फरक हुनु हुँदैन भन्ने धारणा यो पार्टीले राख्छ। सामान्य मानिसको जीवनशैली जस्तो छ, नेताहरू पनि त्यस्तै हुनुपर्छ। तब मात्रै आम मानिसको समस्या नेतालाई पनि थाहा हुन्छ। 47 सालको आन्दोलनपछि नेपालका केही नेताहरूको जीवनशैली निहाल्ने हो भने हाम्रो देशका नेताहरू विशिष्ट हुन्। उनीहरूले सर्वसाधारणले भोग्ने शास्ति नभोगेको पनि 25 वर्ष भइसकेको छ। तल्लो वर्गका जनता कसरी बाँचिरहेका छन् त्यो उनीहरूलाई थाहै हुँदैन। अरूको दुःख देख्नु र महसुस गर्नु फरक कुरा हो। जसले गरिब जनताको दुःख अनुभव नै गरेको हुँदैन, तिनले कसरी त्यस्ता जनताको हितमा काम गर्न सक्छन्? भारतको दिल्लीमा आम आदमी पार्टीले प्राप्त गरेको सफलताको पछाडि त्यस्तो कुनै चमत्कार छैन। नाम नै यो पार्टीको आम आदमी छ, अर्थात् सामान्य मानिसहरूको पार्टी। परम्परागत पार्टीका नेताहरू राजसी ठाटमा बस्छन्। उनीहरूको लवाई खवाई पनि आम मानिसको भन्दा उच्च स्तरको हुन्छ। हात जोडेर भोट माग्न गाउँ पसेका नेताहरू अर्को चुनाव अघि फेरि फर्कदैनन्। जनताले त्यस्तैलाई नेता बनाउन खोजे जो उनीहरू जस्तै छन्। आम मानिसको अपेक्षा सरकारसँग धेरै ठूलो हुँदैन। सामान्य जनताले खानेपानी, बिजुली, घाँस, बाँस, कपास जस्ता आधारभूत आवश्यकता सहज पूरा होस् भन्ने ठान्छन्। तर आम अपेक्षा भन्दा नेताहरूलाई आफ्नो वरिपरि परिक्रमा गर्ने गणेशहरूको माग पूरा गर्नमा बढी ध्यान हुन्छ। आम मानिसको सामान्य माग सरकार पूरा गर्दैन, तर करोडौंको ठेक्का आफ्नालाई बाँड्ने, विदेश घुम्ने, ऐशाराम र धेरै कमाई हुने कामहरू सरकारको प्राथमिकतामा पर्छ। आम मानिसको माग पूरा गर्न पैसा अपुग कहिले पनि कुनै पनि सरकारलाई हुँदैन, तर त्यो काम गर्ने इच्छा शक्ति र तत्परता चाहिन्छ, काम गर्ने जागर चाहिन्छ। मन्त्री हुनु भनेको ऐशारामको जीवन सुरु हुनु हो भन्ने बुझाइमै महात्रुटि छ। यस्तो त्रुटि नेपाल, भारत जस्ता धेरै मुलुकका नेताहरूमा छ। हाम्रो मुलुकमा रहेका धेरैजसो पार्टीहरूका नेताहरू आम मानिस होइनन्। कंग्रेस, एमाले जस्ता पार्टीका शीर्ष नेताहरूले त 25 वर्ष भयो आम नागरिकको जीवन कस्तो हुन्छ भन्ने अनुभूति नगरेको। सडकको धुलो, धुवाँ, ध्वनि कस्तो हुन्छ नेतालाई थाहै हुँदैन, किनभने उनीहरूले आम मानिस चाहिँ हिडडुल गर्नु पर्दैन।
बजारमा खाद्यान्नको मूल्य वृद्धि भएर तल्लो तहका जनता कति पीडित छन् त्यो पनि नेताहरूलाई थाहा हुँदैन, किनभने धेरैजसो नेताले खाद्यान्न किन्नु पर्दैन, किन्न जान पनि पर्दैन। आय र व्ययको फरक उनीहरूले बुझ्ने कुरै भएन। केही नेताहरूको राजसी ठाट त यतिसम्म हुन्छ कि उनीहरूको घर जाँदा मतदाताहरूले कुनै दरबारमा पुगेको महसुस गर्छन्। भोट त दिन्छन्, तर ती नेताहरूलाई हाम्रो नेता भन्न सक्दैन, किनभने धेरैजसो नेताहरू आम मानिस जस्ता हुँदैनन्। उनीहरू धेरै अर्थ र दृष्टिकोणमा मालिक जस्ता देखिन्छन्। आम जनताले नेताहरूलाई मालिक जस्तै ठान्छन् पनि। तल्लो वर्गका नागरिकहरूको दैनिकी र उनीहरूको समस्या वास्तवमै सुनिँदैन। सरकारलाई उनीहरूबारे सोच्ने फुर्सद पनि हुँदैन। धेरैजसो मन्त्रीहरूको काम त दिनभरि औपचारिक कार्यक्रममा जाने, सम्मान लिने, भाषण गर्नेमा सीमित छ। पदमा पुगेपछि के के काम कति समयमा गरिसक्ने भन्ने कुनै तालिका नै हुँदैन। मन्त्रीहरूसँग सुधारका कुनै कार्यक्रम पनि हुँदैन। यसको ज्वलन्त उदाहरण हाल कायम खाना पकाउने ग्यासको अभाव हो। त्योभन्दा बढी गृहमन्त्री वामदेव गौतमको रवैया हो। जनताप्रति उत्तरदायी सरकार नहुँदा मतदाताले सधैँ विकल्प खोजिरहेका हुन्छन्। परम्परागत राजनीतिक दलहरूको विकल्पमा कुनै शक्ति आयो भने जनताले त्यसैलाई शासनमा पुर्याइदिन्छन्। अहिले विकल्प नभएर मात्रै, नत्र नेपालमा पनि दिल्लीको जस्तै नतिजा देखिन सक्थ्यो। अघिल्लो संविधान सभाको निर्वाचनमा जनताले दिल्ली विधानसभाको निर्वाचनको जस्तै नतिजा दिएका थिए। परम्परागत दलहरू एमाले कंग्रेसको विकल्पको रूपमा जनताले एकीकृत माओवादी र मधेसी जनअधिकार फोरम नेपाललाई मत दिए, ताकि पुरानाले दिएको निराशा पुनरावृत्त नहोस्। तर नयाँ शक्तिमा कुनै दृष्टिकोण थिएन। जनताको पीर मर्कालाई उनीहरूले पनि बुझ्न सकेनन्। फेरि जनता परम्परागत पार्टीमै फर्कन बाध्य भए। आम जनताले मार्क्सवाद बुझ्दैनन्, साम्यवाद बुझ्दैनन्, समाजवाद पनि बुझ्दैनन्, कुनै सिद्धान्त र आदर्श बुझ्दैनन्। उनीहरू जे बुझ्छन् त्यो नेता बुझ्दैनन्। जे जनता बुझ्छन् त्यसले जनतामा केही फरक पार्दैन। बरु नेताहरूको कुशासनको कारण जनताका समस्या थपिँदै जान्छन्। कुनै वाद र सिद्धान्त नबुझ्ने जनताले चामलको मोल बुझ्छन्, महँगी बुझ्छन्। आफ्नो आय कम भएर गरिबीमा थिचिँदै गएको महसुस गर्छन्। शासन आखिर तिनकै लागि गरिने हो। जुन वर्गको लागि शासन गरिने हो त्यही वर्ग उपचार नपाए मर्छ, खान नपाए मर्छ, चिसोले मर्छ, बाढी र पहिरोले पनि तिनैलाई लैजान्छ। शासन तिनका लागि मात्रै हुन्छ जो आफै सक्षम छन्। सरकारले पनि त्यस्तै सीमित वर्गका मानिसहरूलाई मात्र सेवा गरिरहन्छ। यो व्यथिति विरुद्ध भारतको दिल्लीमा जनमत देखियो। दिल्लीको सबैजसो परिवेश नेपाली समाजमा पनि छ। फरक यति हो, दिल्लीमा जस्तै पत्याइएका व्यक्तिहरूको कुनै पार्टी छैन यहाँ, जसले तल्लो तहका जनताको सेवा गर्ने सोच राख्छ। सरकारमा पुगेपछि गर्नुपर्ने कामहरूको सूची बनाउँछ, तर ती कामहरू गर्न मन्त्रीमण्डलका सबै मन्त्रीहरू सक्रिय भएर काममा धसिन्छन्। त्यस्तो सरकार अहिलेसम्म नेपालमा बन्न सकेको छैन। दिल्लीका जनताले विकल्प भेटे। 15 वर्ष शासन गरेको कंग्रेस दिल्लीबाट बढारियो। एक वर्ष अघि 32 सीट जितेको भारतीय जनता पार्टी 3 सीटमा समेटियो। चुनाव आफ्नो पक्षमा पार्न प्रधानमन्त्री नरेन्द्र मोदी र उनको क्याबिनेट, विभिन्न प्रान्तका मुख्यमन्त्रीहरू, वरिष्ठ नेताहरू सबै दिल्ली चुनावमा एक भए। जनताको मन जित्न भाषण होइन, अलिकति काम गरे पुग्दो रहेछ। 49 दिनमा केजरीवालले केही गरेका थिएनन्, तर उनले राम्रो कामको सुरुवात गर्न खोजेका थिए। परम्परागत पार्टीहरूले असहयोग गरे। केजरीवालले काम गर्न नसकेपछि कुर्सीको माया गरेनन्, पद छाडेर जनताबीच गए। उनले आफू सत्य र न्यायको पक्षमा रहेको प्रमाणित गरे। केजरीवालका लागि भलाई चुनौतीहरू धेरै छन्, तर सत्य र न्यायको पक्षमा उनले अहिलेसम्म देखाएको बाटो दिल्लीका जनताले सही मानेका छन्। जनताको एजेन्डा बाहिर राजनीति गर्न खोज्ने हाम्रो देशका नेताहरूले दिल्लीको राजनीतिबाट केही सिक्नुपर्छ कि पर्दैन त? सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल गर्नुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter. YY.